डायबिटिज रोग एक नसर्ने 21औं शताब्दीको चाहिँ सबभन्दा चुनौतीपूर्ण एउटा स्वास्थ्य समस्या हो। आज यो रोग प्रत्येक घर घरको कथा र व्यथा चाहिँ बनिसकेको छ। साँच्चै नै एक किसिमले भन्नुपर्दाखेरि महामारी एक नम्बरको साइलेन्ट किलर, थाहा नपाइकन नपाई नपाई यो रोग चाहिँ लाग्छ। र पहिले पहिले जुन यो डायबिटिज 40 वर्ष होइन कटेपछि मात्र हुन्थ्यो भन्ने भनाइ थियो, एउटा बुढेसकालमा लाग्ने रोग भनेर चाहिँ चिनिने यो रोग आजकल चाहिँ युवा अवस्थादेखि नै अधिक मात्रामा चाहिँ लाग्ने गरेको पाइन्छ। र साँच्चै नै अहिलेको यो बढ्दो आधुनिकीकरण, त्यस्तै गरिकन भन्नुपर्दाखेरि निष्क्रिय जीवनशैली र विषाक्तयुक्त एउटा खानपान र अत्याधिक एउटा तनाव होइन टेन्सनको कारणले पनि सायद होला मधुमेह चाहिँ अहिले विकराल समस्याको रूपमा भएको छ। र साउथ इस्ट एसियामा त अझ यसको राजधानी भन्दा पनि हुन्छ। आज चीन र भारतको बिचमा हामी नेपाल छौँ, राजधानी यो डायबिटिजको राजधानी नजिक भनौँ। र साँच्चै नै डायबिटिज नेपालले विगत केही वर्षदेखि आम जनतालाई एउटा स्वास्थ्य होइन जनचेतना जागृत एवं सचेत गराउने उद्देश्यले यस क्षेत्रमा कार्यरत हाम्रा स्वास्थ्यकर्मी साथीहरू, चिकित्सक साथीहरूलाई सँगसँगै दोहोऱ्याउँदै ती सम्पूर्ण होइन चिकित्सक साथीहरूलाई चाहिँ वर्षमा दुई पटक एउटा अपडेट कार्यक्रम हामी गर्दै आइरहेका छौँ। त्यसका अलावा पनि जनचेतनाका विभिन्न क्रियाकलापहरू पनि सञ्चालन गर्ने मौका पाउँदै आइरहेका छौँ। र यसमा विशेष सहयोग हाम्रा प्रोफेसर डाक्टर सत्यन राजभण्डारी, उहाँ युकेमा बस्नुहुन्छ, उहाँ हेल्थ एक्सचेन्ज नेपाल नामक संस्थाको जनरल सेक्रेटरी पनि हुनुहुन्छ। उहाँ मार्फत हामीले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न होइन अवेरनेसका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्ने मौका पाउँदै आइरहेका छौँ। र आइडिएफ इन्टरनेसनल डायबिटिज फेडरेसनका अनुसार चाहिँ यो विश्वमा चाहिँ करिब 54 करोडभन्दा माथि मानिसहरूलाई चाहिँ यो डायबिटिज रोगबाट चाहिँ प्रभावित भएको चाहिँ आँकडा छ। अझ 2030सम्ममा चाहिँ यो सङ्ख्या चाहिँ 65 करोड हुने चाहिँ अनुमान गरिएको छ। र विश्वमा विभिन्न रोगबाट मर्नेहरूमध्ये 5% चाहिँ यो डायबिटिज रोगबाट होइन मरेको छ। त्यसकारण नेपालमा अहिले लगभग अब यकिन तथ्याङ्क त छैन, तर पनि 12 लाखको होइन भन्दा बढी नै यो रोगीहरू रहेको चाहिँ अनुमान गरिएको छ। तसर्थ यस रोगको रोकथाम तथा नियन्त्रणको लागि चाहिँ हामी डायबिटिज नेपाल परिवारको तर्फबाट नेपाल सरकारले चाहिँ यो बहुक्षेत्रीय एउटा कार्ययोजना, एउटा तय अनुसन्धानलाई चाहिँ अगाडि बढाए तदारुकताका साथ चाहिँ कार्यान्वयन पक्षलाई चाहिँ एउटा बोलीमा मात्र होइन, भाषणमा मात्र होइन, कार्यान्वयन पक्षमा एउटा इम्प्लिमेन्टेसनमा लाग्न चाहिँ म नेपाल सरकारलाई पनि डायबिटिज नेपालको तर्फबाट हार्दिक अपिल पनि गर्न चाहन्छु। Lastly, once again, I would like to propose a heartily welcome our Right Honorable Vice President of Nepal, Mr. Ram Sahara Prasad Yadav, for opening today's conference and awarding Lifetime Achievement Award, and also welcome our international advisor, Professor Dr. Satyen Rajbhandari, and also welcome delegates, doctors, and our participants, media personnel, journalists, and I also like to heartily thanks USB Private Limited team who had supported us to make this program successful. Thank you for your participation. Welcome once again to all. Thank you. Thank you very much.